एसईई परीक्षा 2080 लाई लक्षित गरी राष्ट्रिय परीक्षा बोर्डले विभिन्न विषयसँग सम्बन्धित रहेर तीन तीन सेट मोडल क्वेसन्सहरू उपलब्ध गराएको थियो। जसअनुसार विज्ञान तथा प्रविधि विषयमा ग्रुप ए मल्टिपल चोइस क्वेसनहरू र ती क्वेसनहरूको एन्सर हामीले अघिल्लो भिडियोमा प्रस्तुत गरिसकेका छौँ भने आजको भिडियोमा ग्रुप बी अन्तर्गत short answer type questions र ती क्वेसनहरूको समाधान लिएर म तपाईँहरूमा उपस्थित भइसकेको छु। र आजको भिडियोमा तिनै तिनवटा सेट, सेट ए, सेट बी र सेट सीसँग सम्बन्धित रहेर हामी चाहिँ सर्ट एन्सर टाइप क्वेसनहरू डिस्कस गर्नेछौँ। ढिला नगरिकन म अगाडि बढ्न चाहेँ। Model set A group B, जसमा क्वेसन रहेको छ अति छोटो उत्तर लेख्नुहोस् भन्ने छ। Write very short answers of the following questions. यसमा चाहिँ 9वटा क्वेसनहरू हुन्छन् र पहिलो क्वेसन रहेको छ, सेट ए को पहिलो क्वेसन रहेको छ, स्वतन्त्र चरको एउटा फाइदा लेख्नुहोस्। Write an advantage of independent variable भन्ने क्वेसन छ। हामीले विभिन्न प्रकारका चरहरूको बारेमा अघिल्लो भिडियोहरूमा डिस्कस गरिसकेका छौँ। पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो। इन्डिपेन्डेन्ट भेरिएबल भनेको the variable which can be change by a researcher in an experiment. प्रयोगकर्ताले मान परिवर्तन गर्न सक्ने चर भनेकै स्वतन्त्र चर हो र यसको एन्सर यस प्रकार रहेको छ। स्वतन्त्र चरमा परिवर्तन गरेर आश्रित चरमा हुने प्रभाव अध्ययन गर्न सकिन्छ। आश्रित चरमा कस्तो असर हुन्छ भनेर अध्ययन गर्नको लागि स्वतन्त्र चर प्रयोग गरिन्छ र इङ्ग्लिसमा रहेको छ independent variable is that it can be change. जसलाई चेन्ज गर्न सकिन्छ, हामीले परिवर्तन गर्न सकिन्छ, त्यसलाई के भन्छ? इन्डिपेन्डेन्ट भेरिएबल भनिन्छ। र जसले गर्दा के गर्न मद्दत गर्छ? To find the effects on dependent variable हो। यो जान्नु पर्यो है। चेन्ज गर्ने इन्डिपेन्डेन्ट भेरिएबल हो, त्यसले के फाइदा हुन्छ त नि भन्दाखेरि find the effects on dependent variable, आश्रित चरमा हुने प्रभावहरू कस्तो असर देखिन्छ भनेर हेर्नको लागि हामीले इन्डिपेन्डेन्ट भेरिएबल प्रयोग गरिन्छ। त्यसैले independent variable to find the effects on dependent variable, इफेक्टहरू थाहा पाउनको लागि प्रयोग गरिन्छ भन्ने यसको एन्सर रह्यो। त्यस्तै गरी म अर्को क्वेसनतिर अगाडि बढ्न चाहेँ। ऊर्ध्वचाप भनेको के हो? What is upthrust? Answer, तरल पदार्थमा आंशिक वा पूर्ण रूपमा डुबेको वस्तुमा माथितिर लाग्ने परिमाणात्मक बललाई, कुनै वस्तु तरल पदार्थमा आंशिक वा पूर्ण रूपले डुबेको छ भने तरलले त्यो वस्तुलाई माथितिर धकेलेको हुन्छ। त्यो माथितिर धकेल्ने परिमाणात्मक बललाई नै के भनिन्छ? ऊर्ध्वचाप भनिन्छ। ऊर्ध्वचाप, the resultant upward force given by the liquid to the object wholly or partially immersed in liquid. कुनै लिक्विडमा भएको वस्तुमा त्यो लिक्विडले अब्जेक्टलाई माथितिर धकेलिदिने बल भनेको अप थ्रस्ट। अप भनेको माथितिर, थ्रस्ट भनेको फोर्स। कस्तो वस्तुमा भन्दाखेरि होल्ली अर पार्सियल्ली इमर्ज्ड, आंशिक वा पूर्ण रूपले डुबेको वस्तुमा, केमा? तरल पदार्थमा। तरल पदार्थले के गर्छ ल भन्नुहोस् त? माथितिर धकेल्ने बल हुन्छ। त्यो रिजल्टेन्ट अपवार्ड फोर्सलाई के भनिन्छ? अपथ्रस्ट भनेर भनिन्छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, अप्टिकल फाइबरको एउटा उपयोगिता लेख्नुहोस्। Optical fiber, write down one utility of optical fiber. Optical फाइबरको कुनै एउटा फाइदा लेख्नुहोस् भनेको छ। यसको एन्सर यस प्रकार रहेको छ। अप्टिकल फाइबर उच्च गतिको इन्टरनेटका लागि दूरसञ्चारमा, दूरसञ्चार टेलिकम भन्छ है, त्यसमा चाहिँ इन्टरनेटको उच्च गतिका लागि, फास्ट इन्टरनेटको लागि प्रयोग गरिन्छ र शरीरका भित्री अङ्गहरू अवलोकन गर्न चिकित्सा क्षेत्रमा प्रयोग गरिन्छ। इन्डोस्कोपी, कोलोनोस्कोपी भन्ने पक्कै पनि तपाईँले सुन्नु भएको छ होला। शरीरका भित्री अङ्गहरू प्रयोग गर्नको लागि पनि त्यहाँ पनि के प्रयोग गरिन्छ? अप्टिकल फाइबर प्रयोग गरिन्छ। Optical fiber is used in telecommunication to supply हो, यो जान्नु पर्यो।
टेलिकम्युनिकेसनमा के गर्नको लागि हाई स्पिड इन्टरनेट, तीव्र गतिको द्रुत गतिको इन्टरनेट के गर्नको लागि, सप्लाई गर्नको लागि, and in medical field to observe internal organs of the body, र शरीरका भित्री भागहरू जुन चिकित्सा क्षेत्र भन्छ यसलाई, मेडिकल फिल्डतिर हाम्रो शरीरका इन्टरनल पार्टहरूको बारेमा स्टडी गर्नको लागि के प्रयोग गरिन्छ? अप्टिकल फाइबर प्रयोग गरिन्छ। यो अप्टिकल फाइबर भनेको चाहिँ प्रकाशको पूर्ण आन्तरिक परावर्तनको सिद्धान्तमा आधारित भएर काम गर्छ। त्यस्तै गरेर अर्को क्वेसन रहेको छ, गर्मी महिनामा सिमेन्टेड सडकहरू पानीले भरिएको जस्ता देखिन्छन् तर नजिक गएर हेर्दा त्यस्तो हुँदैन। यसमा प्रकाशको कुन प्रक्रिया समावेश छ भनेको छ। In summer season the cemented roads are seemed to be filled with water, पानीले भरिए, टाढाबाट हेर्दाखेरि रोडमा पानी भरिए जस्तो देखिन्छ, but they are not actually, तर त्यहाँ गएर हेर्दाखेरि त्यो केही हुँदैन। Which phenomena of light is behind this? पक्कै पनि तपाईँहरूले यसको एन्सर के हो भनेर सोचिसक्नु भएको छ होला। यसको एन्सर हो गर्मी महिनामा सिमेन्टेड सडकहरू पानीले भरिएको जस्ता देखिन्छन् तर नजिक गएर हेर्दा त्यस्तो हुँदैन। यसमा कुन सिद्धान्त? प्रकाशको पूर्ण आन्तरिक परावर्तनको प्रक्रिया समावेश छ। यो एक नम्बरमा सोधेको क्वेसन हो, त्यसले यसमा वाइ भन्ने हुँदैन। के कारणले गर्दा, फेनोमेना के हो मात्रै लेख्ने हो, प्रकाशको पूर्ण आन्तरिक परावर्तन भन्ने यो तपाईँले जान्नुहोला। In summer season the cemented roads are seem to be filled with water but they are not actually. This phenomena is called, अरे जान्नु पर्यो, total internal reflection of light. Total internal reflection of light. Total internal reflection of light किन भन्ने कुरा चाहिँ हामी पछि सर्ट एन्सर क्वेसनहरू डिस्कस गर्ने बेलामा गर्छौँ। अहिले चाहिँ यो भनेको अप्टिकल इल्युजन मिराजको कुरा हो। मिराज भनेको टोटल इन्टरनल रिफ्लेक्सन अफ लाइटसँग सम्बन्धित हुन्छ भन्ने तपाईँहरूले बुझ्नुभयो भने पुग्छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, कार्बन डाइअक्साइड ग्यासलाई चुन पानीमा थोरै समय पठाउँदा के हुन्छ भनेको छ। हेर्नुहोस् त, what happens when carbon dioxide gas is pass through lime water for short time? छोटो समय पठाउँदा के हुन्छ? कार्बन डाइअक्साइड ग्यासलाई चुन पानीमा थोरै समय अथवा छोटो समय पठाउँदा पानीमा अघुलनशील क्याल्सियम कार्बोनेट बन्ने भएकाले चुन पानी, त्यो चुना पानी के हुन्छ? दुधिलो हुन्छ अथवा मिल्किनेस एपियर भन्ने तपाईँले जान्नुभयो भने हुन्छ। सर्ट टाइमको लागि हामीले CO2लाई लाइम वाटरमा पास गरियो भने त्यो लाइम वाटर के हुन्छ ल भन्नुहोस् त, मिल्की वाइट कलरमा चेन्ज हुन्छ अथवा के हुन्छ, मिल्किनेस एपियर भनेर तपाईँले जाने पनि हुन्छ है। CO2लाई लाइम वाटरमा पास गर्ने सर्ट टाइम भन्यो भने के हुन्छ? मिल्किनेस एपियर अथवा चुन पानी के बन्छ? दुधिलो बन्छ। केले गर्दा? पानीमा अघुलनशील क्याल्सियम कार्बोनेट बन्ने हुँदा, पानीमा अघुलनशील क्याल्सियम कार्बोनेट बन्ने हुँदा त्यो दुधिलो हुन्छ अथवा milkiness appear, it turns milky white due to formation of water insoluble calcium carbonate. त्यस्तै गरी अर्को क्वेसन रहेको छ, रेड सिफ्ट भनेको के हो? यस्तो हामीबाट तीव्र गतिमा टाढा गइरहेका तारापुञ्जहरू हो, युनिभर्ससँग सम्बन्धित क्वेसन भयो। यो तारापुञ्जहरू एक अर्काबाट टाढा गइरहेका छन् भन्छ युनिभर्सको एक्सपान्डिङको कुराले। हामीतिर आउने प्रकाश लामो तरङ्ग लम्बाइतर्फ सरेको देखिन्छ अथवा लामो तरङ्ग लम्बाइ भनेको कुनको हुन्छ? रातो कलरको हुन्छ। त्यसैले सबै लाइट के हुन्छ नि रेड कलरतिर सिफ्ट भएको हुन्छ, जसलाई के भन्छ? रेड सिफ्ट भनिन्छ। If the galaxies are moving away, यो त तपाईँलाई थाहा छ कसले भनेको छ, हबलले भनेको छ। ग्यालेक्सिजहरू they are moving away to each other, ग्यालेक्सीहरू एकअर्काबाट टाढा टाढा जाँदैछन् भनेर हबलको कन्क्लुजनमा हामीले पढिन्छ। यसो हुँदाखेरि के हुन्छ हेर्नुहोस् त, the light coming to us, त्यो हेभनली बडिजहरूबाट, त्यो स्टारहरूबाट आएको लाइट के हुन्छ नि सिफ्टेड टु लङ्गर वेभलेन्थ। अब वेभलेन्थ लामो भएको लाइट भनेको कुन हो नि भन्दा रेड कलरको लाइट हो, towards red color in the spectrum which is called red shift भनेर भनिन्छ। टाढाबाट आएको लाइट के हुन्छ नि रेड कलरतिर अथवा लङ्गर वेभलेन्थ भएको लाइट भनेको रेड लाइट कलरको लाइटतिर के हुन्छ नि सिफ्टेड हुन्छ, जसलाई के भनिन्छ रेड सिफ्ट भनेर भनिन्छ।
Shifted towards the light having higher wavelength, longer wavelength भनेको रेड कलर त्यतातिर सिफ्ट हुने हुनाले त्यसलाई रेड सिफ्ट भनेको भनेर बुझ्नुभयो भने पुग्छ। जी नम्बर, चाँदीको मुख्य धातुको नाम के हो? Write the name of main ore of silver. तपाईँले चारवटा मेटलहरू आइरन, सिल्भर, कप्पर र एल्युमिनियम, आइरन, सिल्भर, कप्पर र एल्युमिनियम मेटलको चाहिँ मुख्य धातु जान्नु होला। यहाँबाट चाहिँ एउटा प्रश्न सोध्न सक्ने चान्स हुन्छ। चाँदीको मुख्य धातुको नाम अर्जेन्टाइट हो। The main ore of silver is argentite, यो जान्नु होला। चाँदीको मुख्य धातुको नाम अर्जेन्टाइट। यसको अर्थ अर्जेन्टाइटबाट हामीले के गर्न सकिन्छ? सजिलैसँग धेरै मात्रामा चाँदी निकाल्न सकिन्छ। त्यस्तै गरी म अगाडि बढेँ, एच नम्बरको छ पेरियोडिक टेबलको समूह भिआइआईका तत्त्वहरूलाई किन हेलोजन? यो त तपाईँलाई थाहा छ, हेलोजन भनेको साल्ट फर्मिङ इलिमेन्ट्स, नुन बनाउने तत्त्वहरू। यिनीहरूले धातुसँग प्रतिक्रिया गरेर के बनाउँछन्? नुन बनाउँछन्। त्यसैले यिनीहरूलाई के भनिन्छ? हेलोजन भनिन्छ। Why are group VII elements of periodic table called halogen भनेको छ। यसको एन्सर यस प्रकार छ, पेरियोडिक टेबलको समूह भिआइआईका तत्त्वहरूलाई किन हेलोजन भनिन्छ भने तत्त्वहरूलाई हेलोजन भनिन्छ, यसलाई मैले यहाँनिर के अरे है, किनकि यिनीहरूले धातुसँग प्रतिक्रिया गरेर के गर्छन्? नुन उत्पादन गर्दछन्, नुन बनाउने हो। र हेलोजन भन्ने बित्तिकै तपाईँको माइन्डमा के कुरा बस्छ भने they are salt forming elements, यिनीहरू नुन बनाउने तत्त्वहरू हुन् भने तपाईँको माइन्डमा चाहिँ बस्नु पर्यो। The elements of group VIIA of periodic table called halogen because they are salt forming elements, because they react with metal and produce salt. अथवा तपाईँले they are salt forming elements भनेर लेख्न पनि पाउनुहुन्छ। हेलोजन भन्ने बित्तिकै हाम्रो माइन्डमा के हुनुपर्छ ल भन्नुहोस् त? साल्ट फर्मिङ इलिमेन्ट्स। केसँग प्रतिक्रिया गरेर? मेटलसँग प्रतिक्रिया गरेर साल्ट बनाउने इलिमेन्ट्सहरू भनेकै के हुन् नि? हेलोजनहरू हुन्। ग्लाइकोलको संरचनात्मक सूत्र लेख्नुहोस् भनेको छ। ग्लाइकोल भनेको के हो नि? यो मोनोहाइड्रिक हो कि डाइहाइड्रिक अल्कोहल हो? तपाईँलाई थाहा हुनु पर्यो। यो चाहिँ डाइहाइड्रिक, दुईटा ओएच भएको अल्कोहल हो। ग्लाइकोल यस्तो छ, ल हेर्नुहोस् ए मिथ इथ, इथेनमा रहेका यस्तै सबै हाइड्रोजन हुन्छ यसमा। तपाईँलाई थाहा छ यो विषयमा हामी उता लेसनतिर बढी डिस्कस गर्छौँ। यसमा चाहिँ मैले क्वेसन एन्सर मात्रै लिएको छु। यसमा हाइड्रोजनहरू छ। यदि हामीले इथेनमा रहेका दुईटा हाइड्रोजनलाई हटाएर, इथेनमा रहेका दुईटा हाइड्रोजनहरू हटाएर दुईटा ओएच, दुईटा हाइड्रोजनलाई के गर्ने? हटाउने। यहाँ मैले तलको हटाएको रहेछु, तल माथि जताको हटाउन मिल्छ, तर एउटैमा दुईटा राख्न मिल्दैन। यो हटाएर के राख्ने? यसको सट्टा ओएच राख्दाखेरि बन्ने केमिकल सब्सटान्स भनेको अल्कोहल हो र यो चाहिँ के हो नि? ग्लाइकोल हो। यो ग्लाइकोलको स्ट्रक्चर बनाउनुहोस् भनेको छ। यो हाइड्रोकार्बन भन्ने टपिकसँग सम्बन्धित हो। यो चाहिँ ग्लाइकोलको स्ट्रक्चरल फर्मुला भयो। ओके पनि यहाँसम्म विद्यार्थी भाइ बहिनीहरूलाई कुनै त्यस्तो समस्या छैन होला। अब ढिला नगरिकन म सेट बीतिर अगाडि बढ्न चाहेँ, मोडल सेट बीतिर। सेट बीको ग्रुप बीमा रहेको पहिलो क्वेसन यस प्रकार छ। एउटा प्रयोगमा विभिन्न तापक्रममा पानीको घनत्व नापिँदैछ, यो प्रयोगमा आश्रित चर कुन हो भनेको छ। In an experiment density of water is measuring at different temperature. अब यहाँनिर फरक फरक के छ हेर्नुहोस् त, टेम्परेचर छ। डेन्सिटी बढाउने घटाउने हामीले गर्न मिल्दैन। हामीले के गर्न मिल्छ नि? टेम्परेचर बढाउने घटाउने गर्न मिल्छ। Which one is dependent variable? तर हामीले गर्ने काम भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो र टेम्परेचरलाई चेन्ज गर्ने भनेको के भयो नि? इन्डिपेन्डेन्ट भयो। यो टेम्परेचरलाई चेन्ज गर्दाखेरि डेन्सिटी के हुन्छ नि? चेन्ज हुन्छ। यसलाई के भन्छ नि? डिपेन्डेन्ट भेरिएबल भनेर भन्छ। त्यसैले त्यो दिएको क्वेसनमा यो प्रयोगमा पानीको घनत्व जुन तापक्रममा भर पर्छ, पानीको घनत्व आश्रित चर हो। In this experiment density of water is dependent variable. त्यस्तै म अगाडि बढ्न चाहेँ। आर्किमिडिसको सिद्धान्त लेख्नुहोस्। पास्कल यो चाप भन्ने पाठमा चाहिँ तिनवटा सिद्धान्त छ, आर्किमिडिसको सिद्धान्त, पास्कलको सिद्धान्त र प्लवनको सिद्धान्त, अथवा पास्कल्स ल, आर्किमिडिस प्रिन्सिपल र ल अफ फ्लोटेसन, यो तिनवटा तपाईहरुले जसै पनि जान्नुहोला। आर्किमिडिसको सिद्धान्त यस प्रकार रहेको छ। आर्किमिडिसको सिद्धान्त अनुसार कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा, अब वस्तुलाई तरलमा डुबाइयो भने त्यहाँबाट तरल के हुन्छ नि? विस्थापित हुन्छ। विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। यो तपाईहरुले जसरी पनि यो चाहिँ ठ्याक्कै पढ्नुपर्ने भयो। Archimedes principle states that when an object is wholly or partially immersed in a liquid, कुनै वस्तुलाई आधा वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदाखेरि के हुन्छ? It experience upthrust which is equal to the weight of liquid displaced by it. त्यो बडीले अपथ्रस्ट एक्सपिरियन्स गर्छ अथवा अपथ्रस्ट भनेको अपवार्ड फोर्स हो। केले दिन्छ? वाटरले दिन्छ। कसलाई दिन्छ? To the object wholly or partially immersed in it. त्यो तरलमा आंशिक वा पूर्ण रूपले डुबेका वस्तुमा तरल पदार्थले अथवा यो हावाले पनि दिन्छ। के दिन्छ होला भन्नुहोस् त? अपवार्ड फोर्स दिन्छ। त्यो अपवार्ड फोर्स भनेको के हो नि? अपथ्रस्ट हो। त्यो अपथ्रस्ट केसँग इक्वल हुन्छ? Upthrust is equal to the weight of liquid displaced by it भन्ने तपाईहरुले जान्नु पर्यो। तिनटा सिद्धान्त छन् चाप भन्ने पाठमा, प्रेसरमा पास्कल ल, आर्किमिडिस प्रिन्सिपल र ल अफ फ्लोटेसन तपाईहरुले जसरी पनि जान्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, आपतित किरण र इमर्जेन्ट किरण बीच एउटा फरक लेख्नुहोस् भनेको छ। Difference between incident ray. अब तपाईहरुलाई थाहा हुनु पर्यो इन्सिडेन्ट रे भनेको के हो, इमर्जेन्ट रे भनेको के हो। एन्सर हेर्नुहोस्, प्रकाशको स्रोतबाट आएको प्रकाशको किरणलाई आपतित किरण भनेको the ray of light coming from the source, स्रोतबाट आएको इनिसियल अवस्थाको the ray of light coming from the source of light is called incident ray भने कुनै अर्को माध्यममा पसी पहिलाकै माध्यममा आएको प्रकाशको किरणलाई इमर्जेन्ट किरण भनिन्छ। The ray of light comes in the same medium after passing through another medium. एउटा मिडियमबाट, जस्तै यहाँनिर मैले एउटा चाहिँ चित्र बनाउन खोजेँ है त। ल हेर्नुहोस्, यो मैले यहाँ ग्लास लिएँ, यो सिसा हो, ग्लास GLASS है त। अब माथि तल के छ नि? एयर छ। ल हेर्नुहोस्, अब माथि पनि एयर छ, तल पनि यो ग्लासभन्दा तलपट्टि पनि एयर छ। ग्लासबाट त लाइट पास भएर जान्छ, ग्लास त ट्रान्सप्यारेन्ट हो, लाइट can pass easily. अब यसरी हेर्नुहोस्, यहाँनिरबाटै the ray of light coming from the source, सोर्सबाट आएको रे अफ लाइटलाई के भन्छ? इन्सिडेन्ट रे भन्छ। अब यहाँनिरबाट यो लाइट के हुन्छ नि? भित्र छिर्छ, जान पर्ने त सिधै जान पर्ने हो नि त यता, तर यो ग्लासमा स्पिड अफ लाइट कम हुन्छ, त्यसैले यो डेन्सर मिडियम भयो, लाइट बेन्ड्स टुवार्ड्स नर्मल, यतातिर न बेन्ड हुन्छ, यसलाई भन्छ रिफ्र्याक्टेड रे भन्छ। अब फेरि यहाँ चाहिँ यसरी जानुपर्ने नि त अन्त सिधै, तर यहाँनिर गएपछि फेरि बाहिर एयरमा आएपछि यसको स्पिड के हुन्छ नि? बढ्छ, बढेपछि it bends away from the normally. यो the ray of light coming from the source, सोर्सबाट आएको छ भने त्यसलाई के भन्छ नि? इन्सिडेन्ट रे भन्छ भने रिफ्र्याक्सन भएर फेरि निस्केर त्यही सेम मिडियममा आएको है। The ray of light comes in the same medium after passing through another medium. जस्तै यहाँबाट लाइट एयरमा थियो, एयरबाट ग्लासमा गयो, फेरि ग्लासबाट एयरमा आयो भनेपछि यो फर्स्टको चाहिँ इन्सिडेन्ट रे भयो, ray of light coming from the source भने रिफ्र्याक्सन भइसकेपछि निस्केको अथवा the ray of light comes in the same medium after passing another medium, अर्को मिडियममा पास भएर फेरि पहिलाकै अवस्थामा आएको रे अफ लाइटलाई के भन्छ ल भन्नुहोस् त? इमर्जेन्ट रे भनेर भन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, आमाले खबर पत्रिका पढ्दा पत्रिकालाई 25 सेन्टिमिटर पर राखी पढेको देखेर रविले उनको आँखा जचाउन लगे। आँखा परीक्षण पश्चात आँखा विशेषज्ञले उनलाई कुन किसिमको लेन्स भएको चस्मा लगाउन सुझाव दिए होलान् भनेको छ। Rabi has taken his mother to ophthalmic as he saw her reading the newspaper keeping more than 25 centimeter from her eyes. After the eye test, what type of lens did ophthalmic suggest to the? अब 25 सेन्टिमिटर टाढा राख्नुभयो भनेपछि नजिक राख्नुभयो कि टाढा राख्नुभयो भन्ने कुरा बुझ्नु पर्यो। यो चाहिँ हामीले टाढा राखेको बुझिन्छ। यसको अर्थ उहाँले के गर्नुभयो भने टाढाको प्रष्टसँग देख्नु भएको छ, लङ डिस्टेन्सको प्रष्टसँग देख्नुभयो।
लङ डिस्टेन्सको प्रष्टसँग देख्नेलाई भनेपछि नजिकको प्रष्ट देख्न सक्नु भएन, टाढाको प्रष्ट देख्नुहुन्छ भने त्यसलाई के भन्छ? डिफेक्ट अफ भिजनलाई ल भन्नुहोस्, लङ साइटनेस भन्छ। लङ साइटनेस हटाउनको लागि के गरिन्छ? कन्भेक्स लेन्स प्रयोग गरिन्छ। आँखा परीक्षण पश्चात आँखा विशेषज्ञले उनीलाई दूरदृष्टि हटाउन कन्भेक्स लेन्स, दूरदृष्टि भनेको टाढाको देख्ने, नजिकको नदेख्ने, अलि टाढा लगेर हेरेको पत्रिका पढेको देख्यो उसले है त। त्यसैले कन्भेक्स लेन्स के गर्छ यसको लागि प्रयोग गरिन्छ, किनभने अलि टाढा राखेर पढेको भएको हुनाले, टाढाको देख्ने भएको हुनाले लङ साइटनेस नै त्यो आँखाको समस्या हो। त्यस्तै म अगाडि बढ्न चाहेँ। ट्रान्सफर्मरको प्राइमरी कोइलको फन्काको सङ्ख्याभन्दा सेकेन्डरी, अब ट्रान्सफर्मर भनेपछि त हामी यति बनाइहाल्छौँ, यो बक्स त बनाउन सकिहालिन्छ ट्रान्सफर्मर त है त। ल हेर्नुहोस्, यति बनाउन सकिन्छ। अब यो ट्रान्सफर्मर भनेको एसी भोल्टेजलाई बढाउने वा घटाउने उपकरण हामीलाई थाहा छ, increase or decrease the voltage of AC। अब यहाँ के छ हेर्नुहोस्, प्राइमरी कोइलको फन्काको सङ्ख्याभन्दा सेकेन्डरीमा कम छन् अरे। यता फन्का के छन् नि ल भन्नुहोस्, यता फन्का धेरै छन्, यता फन्का धेरै छन्, तर सेकेन्डरीमा फन्का थोरै छन्। अब पक्कै पनि तपाईँहरूलाई थाहा छ, यदि सेकेन्डरीमा फन्काको सङ्ख्या थोरै छ भने त्यो स्टेप अप हुन्छ कि स्टेप डाउन हुन्छ? स्टेप डाउन ट्रान्सफर्मर हुन्छ। स्टेप डाउन ट्रान्सफर्मर भनेको भोल्टेज के हुन्छ? घटाउँछ। ल हेर्नुहोस्, ट्रान्सफर्मरको प्राइमरी कोइलको फन्काको सङ्ख्याभन्दा सेकेन्डरी कोइलको फन्काको सङ्ख्या कम भएमा आउटपुट भोल्टेज इनपुट भोल्टेजभन्दा कम हुन्छ। एक नम्बरको क्वेसन हो, त्यही भएर हामीले कारण लेख्न पर्दैन, त्यही जान्नु पर्यो। सेकेन्डरी कम छ भने आउटपुट भोल्टेज के हुन्छ? कम हुन्छ। If the number of turns in secondary coil is less than number of turns in primary coil, the output voltage will less than that of input. सेकेन्डरीमा कोइलको फन्क्याको सङ्ख्या थोरै छ भने, नम्बर अफ टर्न्स थोरै छ भने के हुन्छ ल भन्नुहोस्, त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोल्टेज घटाइदिन्छ। यो तपाईँहरूलाई थाहा छ। बन्द ब्रह्माण्ड र खुला ब्रह्माण्ड बीच फरक लेख्नुहोस् भनेको छ। Write a difference between close universe and open universe. र मैले चाहिँ फरक अलि धेरै राखिदिएको छु। ल, ओपन युनिभर्स र क्लोज युनिभर्स छ। ओपन युनिभर्समा के छ? ब्रह्माण्डको साइज निरन्तर बढिरहन्छ, size of the universe increases continuously, किनभने पार्टिकलहरू के भइरहेका हुन्छन्? एक अर्काबाट टाढा टाढा गइरहेका हुन्छन् खुला ब्रह्माण्डमा। बन्द ब्रह्माण्डमा ब्रह्माण्डको साइज निरन्तर खुम्चिरहन्छ, size of the universe contract continuously भयो। त्यस्तै गरी यसमा ब्रह्माण्डको औसत घनत्व चरम घनत्वभन्दा कम हुन्छ, जान्नुहोला। Universe average density of universe is less than critical density, यो जान्नुहोला। Average density is less than critical density. र यसमा चाहिँ औसत घनत्व चरम घनत्वभन्दा बढी हुन्छ। Average density of universe is more than critical density. यो दुईटा चाहिँ तपाईँहरूले पढ्नुभयो भने यहाँ त एउटा लेख्यो भने चाहिँ एक नम्बरमा सोधेको हो र हामीलाई चाहिँ पुग्छ। ओपन युनिभर्समा युनिभर्स is expanding भइरहेको हुन्छ, क्लोजमा युनिभर्स के भइरहेको हुन्छ? कन्ट्र्याक्ट भइरहेको हुन्छ, खुम्चिरहेको हुन्छ भन्ने एउटा जान्नु पऱ्यो। र एउटा चाहिँ यो एभरेज डेन्सिटी र क्रिटिकल डेन्सिटीको कुरा जान्नु होला। र यो भनेको के हो भन्ने कुरा चाहिँ हामी यो युनिभर्स भन्ने टपिकको डिस्कसनमा मैले चाहिँ अलि धेरै प्रस्तुत गर्छु। अहिले मैले एन्सर मात्र राखेँ। Average density is more than critical density, यहाँ लेस र मोर भन्ने तपाईँहरूले जान्नु होला है त। त्यस्तै म अगाडि बढ्न चाहेँ। पानीको घनत्व सबभन्दा बढी कति तापक्रममा हुन्छ? यो पानी भन्ने बित्तिकै तपाईँले के भन्नुहुन्छ, यो अलिक फरक खालको क्यारेक्टर भएको सब्सटान्स हो। सबै पदार्थहरूलाई तताउँदाखेरि 0 डिग्री सेल्सियसबाट तताउँदा टेम्परेचर बढ्दै जाँदा भोल्युम पनि के हुन्छ? बढ्छ। तर पानीको एउटा अनौठो गुण छ, त्यसलाई एनामोलस एक्सपान्सन अफ वाटर भन्छ, जसले गर्दा 0 डिग्री सेल्सियसको पानीलाई तताउँदाखेरि 0 डिग्री सेल्सियसको पानीलाई तताउँदाखेरि 4 डिग्री सेल्सियससम्म यसको भोल्युम बढ्नको सट्टा घट्छ। फेरि डेन्सिटी भनेको एम बाई भी हो। हेर्नुहोस्, अब भोल्युम घट्यो, भोल्युम घट्यो भने त्यो बेला डेन्सिटी के हुन्छ? उल्टो सम्बन्ध छ, एउटा न्युमिनेटरमा छ एउटा डिनोमिनेटरमा छ। भोल्युम घट्छ भनेको अर्थ डेन्सिटी बढ्छ। त्यसैले पानीको घनत्व 4 डिग्री सेल्सियसमा सबभन्दा बढी हुन्छ। At 4 degree Celsius temperature the density of water becomes the highest. 4 Degree सेल्सियसमा के को कारणले गर्दाखेरि भन्दाखेरि due to anomalous behavior of water, पानीको अनौठो प्रसारको कारणले गर्दा 4 डिग्री सेल्सियसमा पानीको घनत्व के हुन्छ? सबैभन्दा बढी हुन्छ। हेमाटाइटलाई किन फलामको मुख्य धाउ भनिन्छ? Lens, why is hematite ore is consider chief ore of iron? किनभने यो मुख्य धाउ, धाउ भनेको के हो नि? जसमा धेरै मात्रामा के पाइन्छ? धातु पाइन्छ। भनेपछि हेमाटाइटमा बढी मात्रामा फलाम पाइन्छ र फलाम हामीले सजिलैसँग के गर्न सकिन्छ? निकाल्न सकिन्छ। त्यही जान्नु होला, धेरै मात्रामा हेमाटाइटमा धेरै मात्रामा फलाम पाइन्छ र हेमाटाइटलाई किन फलामको मुख्य धाउ मानिन्छ भनेको छ। हेमाटाइटलाई फलामको मुख्य धाउ मानिन्छ किनकि यसमा फलामको मात्रा सबभन्दा बढी हुन्छ, जसले गर्दा फलाम सजिलैसँग निकाल्न सकिन्छ। Hematite ore is considered chief ore of iron because it contains highest concentration of iron. यसमा आइरनको मात्रा बढी हुन्छ, बढी पर्सेन्टेज हुन्छ and iron can be extract easily र हामीले सजिलैसँग आइरन के गर्न सक्छौँ? त्यहाँबाट चाहिँ प्राप्त गर्न सक्छौँ। त्यसैले मुख्य धाउ, धाउ भनेको के भने जसमा बढी मात्रामा के पाइन्छ? मेटल पाइन्छ, त्यसलाई नै के भन्छ? मेन ओर भनिन्छ। त्यही हो, यसमा फलामको मात्रा सबैभन्दा धेरै हुन्छ, जसले गर्दा फलाम सहिलेसँग धेरै मात्रामा फलाम सहिलेसँग के गर्न सकिन्छ? निकाल्न सकिन्छ। अर्को प्रश्न छ, इथानलको संरचनात्मक सूत्र लेख्नुहोस् भनेको छ। मिथ इथ, इथ भनेपछि दुईटा कार्बन हुन्छ इथानल। ल हेर्नुहोस्, इथानल मिथ इथ दुईटा कार्बन भयो। अब हाइड्रोजन राख्न त तपाईँले जान्नु भएको छ होला, कार्बनको बाहिर चारवटा हुन्छन्, 5 6 7 8 बनाउनु पर्यो। अब इथानल भनेपछि ओएल आएपछि अल्कोहल हुन्छ, एउटा ओएच राख्नु पर्यो, तपाईँले जुन ठाउँमा राख्न पनि सक्नुहुन्छ। इथानलको मोलिकुलर फर्मुला, स्ट्रक्चरल फर्मुला बनाउनुहोस् भनेको रहेछ है। यो चाहिँ भइहाल्यो, मिथ इथ भयो। अनि त्यसपछि हाइड्रोजन राख्ने हो, 4 5 6 7 8 8 8 बनाउने र एउटा हाइड्रोजनलाई अल्कोहल भएको हुनाले एउटा हाइड्रोजनलाई डिस्प्लेस गर्ने, केले? हाइड्रोजनले रिप्लेस गरिदिएपछि, हाइड्रोजनलाई ओएचले रिप्लेस गरिदिएपछि त्यहाँबाट के बनिहाल्छ? इथानल बनिहाल्छ। त्यस्तै गरी म ग्रुप सी अन्तर्गतका प्रश्नहरूमा अगाडि बढ्न चाहेँ, जसमा ए नम्बरमा छ आश्रित चर भनेको के हो, एउटा उदाहरण पनि लेख्नुहोस् भनेको छ। What is dependent variable, write an example भनेको छ। तिनवटा भेरिएबलको बारेमा मैले धेरै पटक डिस्कस गरिसकेको छु, इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल र कन्ट्रोल भेरिएबल। यहाँनिर चाहिँ के सोध्यो? डिपेन्डेन्ट भेरिएबल भनेर सोध्यो। अन्य चरको मानमा भर पर्ने, केमा भर पर्छ? इन्डिपेन्डेन्ट भेरिएबलमा यो डिपेन्ड हुन्छ र पहिल्यै अनुमान गर्न नसकिने चरलाई आश्रित चर भनिन्छ। The variable whose value depends upon other variable and cannot predict in an experiment. यसको भ्यालु यति हुन्छ भनेर हामीले पहिल्यै के गर्न सकिँदैन, भन्न सकिँदैन र हामीले चेन्ज गर्न पनि सकिँदैन। यस्तो भेरिएबललाई के भन्छ? डिपेन्डेन्ट भेरिएबल भन्छ। एउटा इक्जाम्पल भनेको छ, ल हेर्नुहोस्। कुनै बिरुवाको वृद्धिमा प्रकाशको भूमिकाबारे गरिएको प्रयोगमा बिरुवाको वृद्धि आश्रित चर हो, किनभने यदि हामीले बिरुवालाई प्रकाश पर्ने ठाउँमा राखियो भने त्यसमा फोटोसिन्थेसिस राम्रोसँग हुन सक्छ र जसले गर्दा बिरुवाले सजिलैसँग के गर्न सक्छ? खाना बनाउन सक्छ। जुन बिरुवाले प्राप्त गर्ने प्रकाशको मात्रामा भर पर्छ भनेपछि प्रकाशको मात्रा भनेको इन्डिपेन्डेन्ट हो, जसलाई हामीले चेन्ज गर्न मिल्छ। घाम लाउने ठाउँमा राख्ने कि घाम नलाउने ठाउँमा राख्ने कि भनेर हामीले चाहिँ त्यसलाई चेन्ज गर्न सकिन्छ, इन्डिपेन्डेन्ट भेरिएबल हो। त्यसको कारणले के हुन्छ नि हो र बिरुवाको वृद्धिमा असर पर्छ। यो चाहिँ के हो नि? डिपेन्डेन्ट भेरिएबल हो है त। यो तपाईँहरूले बुझ्नुहोला। In an experiment of effect of sunlight in the growth of plant, the growth of plant is dependent variable which depends upon the amount of sunlight received by the plant. बिरुवाले प्राप्त गर्ने सनलाइटमा के हुन्छ? बिरुवाको ग्रोथ डिपेन्ड हुन्छ। त्यही भएर यसमा डिपेन्डेन्ट भेरिएबल भनेको के भन्ने ल भन्नुहोस् त? ग्रोथ अफ प्लान्ट भयो। यस्तै गरी अर्को क्वेसन रहेको छ, ऊर्ध्वचाप र विस्थापित तरलको तौल बीचको सम्बन्ध लेख्नुहोस्। Write the relation between upthrust and weight of displaced liquid. अघि हामीले आर्किमिडिसको प्रिन्सिपल भनेर पढिसकेका छौँ, जसमा कुनै वस्तु आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबेको वस्तुमा त्यो तरलले के दिन्छ? ऊर्ध्वचाप दिन्छ, अपथ्रस्ट दिन्छ, which is equal to the weight of liquid displaced by हो। यो सबै जान्न पर्दैन। ऊर्ध्वचाप भनेको के हुन्छ भने विस्थापित तरलको तौलसँग बराबर हुन्छ। यो चाहिएको हामीलाई यसमा है। Upthrust given by the liquid, upthrust is equal to the weight of liquid displaced by it, by object भन्ने जान्नु पर्यो है त। ऊर्ध्वचाप के हुन्छ अरे? विस्थापित तरलको तौलसँग के हुन्छ? बराबर हुन्छ। कसले भनेको? आर्किमिडिजको सिद्धान्तले भनेको कुरा यो। कसले भनेको? आर्किमिडिजको सिद्धान्तले भनेको कुरा भयो। अपथ्रस्ट केसँग बराबर हुन्छ? वेट अफ लिक्विड डिस्प्लेससँग, डिस्प्लेस लिक्विडको वेटसँग के हुन्छ? बराबर हुन्छ। यो चाहिँ आर्किमिडिजको सिद्धान्तले भनेको कुरा भयो। त्यस्तै गरी नम्बर 3 छ, पोखरीको पानीको गहिराई वास्तविक गहिराईभन्दा कम देखिन्छ किन? किनकि प्रकाश आवर्तनको कारणले। पोखरीमा पानीको गहिराई वास्तविक गहिराईभन्दा कम देखिनु प्रकाश आवर्तनको कारणले हो। यहाँ किन भन्दा पनि 1 नम्बरको क्वेसनमा हामीले यसको के कारणले भएको मात्रै लेखिन्छ। The apparent depth of water in a pond appears less than the real depth because of refraction of light. किनभने त्यहाँ दुईटा मिडियम हुन्छ, वाटर र एयर, त्यसले गर्दाखेरि लाइट बेन्डिङ हुन्छ, जसले गर्दाखेरि के हुन्छ, पानीको चाहिँ रियल डेप्थभन्दा कम देखिन्छ भन्ने कुरा हो। एउटा लेन्सको सामर्थ्य 1 डायप्टर, पावर अफ लेन्स दिएको छ, पावर अफ लेन्स 1 डायप्टर छ भने हामीले चाहिँ के निकाल्न भन्छ? फोकल लेन्थ निकाल्न भन्छ। एन्सर यस प्रकार रहेको छ, पावर अफ लेन्स भनेको 1 diopter, focal length is equal to what भनेर भयो। अनि हामीलाई थाहा छ पी भनेको 1 बाई एफ, पक्कै पनि तपाईँहरूलाई थाहा छ होला विद्यार्थी भाइ बहिनीहरूलाई, पावर निकाल्ने फर्मुला 1 बाई एफ भन्ने थाहा छ। मैले भ्यालु राखेँ, पावर 1 डायप्टर दिएको छ, 1 बाई 1 भयो, यहाँबाट एफ भनेको 1 मिटर हुन्छ है त। यो पनि 1 नम्बर क्वेसन हो। जान्नु भएको छ भने तपाईँले हिसाब गर्न पर्दैन, डाइरेक्ट 1 डायप्टर पावर छ भने त्यसको लागि फोकल लेन्थ के हुनुपर्छ? 1 मिटर हुनपर्छ भन्ने तपाईँहरूलाई थाहा छ भने यो हिसाब गरेर देखाइराख्न आवश्यक हुँदैन। त्यस्तै नम्बर ईमा छ, घरको कोठामा भएको पङ्खाको स्विच अन गर्दा पङ्खा घुम्छ, यसमा विद्युतको कुन सिद्धान्त प्रयोग भएको छ अरे? हेर्नुहोस् त, A fan in a room rotates when its switch is made on. जब हामीले स्विच अन गरिन्छ पङ्खा घुम्छ। Which principle is used there? अब हामीले दुईवटा प्रिन्सिपल पढेको हुन्छ, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन र मोटर इफेक्ट। पङ्खा घुम्छ भनेपछि केसँग सम्बन्धित हुन्छ? पक्कै पनि तपाईँले सोचिसक्नु भएको छ होला, यो चाहिँ विद्युतको मोटर असर अथवा मोटर इफेक्टसँग सम्बन्धित हुन्छ। घरको कोठामा भएको पङ्खाको स्विच अन गर्दा पङ्खा घुम्दछ, यो त थाहा भइहाल्यो। यसमा विद्युतको मोटर असरको सिद्धान्त प्रयोग भएको छ। इलेक्ट्रिसिटी उत्पादन हुन्छ, जेनेरेटर र डायनामोबाट बिजुली निस्किन्छ भने त्यो बेला इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। पङ्खा घुम्छ भने त्यो बेला चाहिँ electrical energy converted into mechanical energy, यो चाहिँ motor effect. A fan in a room rotates when its switch is made on. Switch is made on, स्विचलाई हामीले अन गर्दाखेरि principle of motor effect is used here. यहाँ चाहिँ principle of motor effect use भएको हुन्छ। त्यस्तै अगाडि बढेँ म, ब्रह्माण्डमा भएका ठुला पिण्डहरूको अस्तित्वको लागि भनेको ठुला पिण्डहरू रहिरहनको लागि, तिनीहरू एक्जिस्ट गर्नको लागि कुन फोर्स रेस्पोन्सिबल हुन्छ भनेको छ। Which force is responsible for the existence of heavenly bodies in the universe? अब हिभनली बडिजहरू बिच एउटा एट्र्याक्सन फोर्स हुन्छ, त्यो भनेको ग्राभिटेसनल फोर्स हो। ब्रह्माण्डमा भएका ठुला पिण्डहरूको अस्तित्वको लागि गुरुत्वाकर्षण बल जिम्मेवार रहन्छ। Gravitational force is responsible for the existence of heavenly bodies in the universe. यो पनि भयो। फलामको मुख्य धाउको नाम लेख्नुहोस्। मैले अघि पनि भनिसकेँ, चारवटा मेटलको मेन ओर तपाईँहरूले जान्नुपर्छ। फलामको चाहिँ हेमाटाइट हो। फलामको मुख्य धाउको नाम के हो भने हेमाटाइट हो। Hematite is the main ore of iron. चारवटा जान्नुहोला, आइरन, कप्पर, एल्युमिनियम र सिल्भर। त्यस्तै गरी याच नम्बर क्वेसन रहेको छ, सक्रिय धातुको रिडक्सन इलेक्ट्रो रिफाइनिङ विधिबाट मात्र सम्भव हुन्छ, हामीलाई स्मेल्टिङहरू गरिँदैन किन भनेको छ। Why reduction of active metal is possible only by electro refining भनेको छ। किनकि सक्रिय धातुका अक्साइड निकै स्थिर हुने भनेपछि जस्तै अब धातुले अक्सिजनसँग प्रतिक्रिया गरेर अक्साइड बनाउँछ र त्यो अक्साइड बनिसकेपछि तिनीहरू चाहिँ झट्टपट्ट के हुँदैनन्, नतोडिने, हामीले तताउँदाखेरि तिनीहरू छुट्याउन सकिँदैन। त्यसैले इलेक्ट्रो रिफाइनिङ विधिबाट मात्र सम्भव हुन्छ भन्ने लेख्नु पर्यो। यो निकै स्थिर हुने। Reduction of active metal is possible only by electro refining method because oxide of active metal, त्यस्ता एक्टिभ मेटलहरूको अक्साइड के हुन्छ, आर हाइली स्टेबल, एकदमै स्टेबल हुन्छ and can not break down by heating. र तताएर हामीले के गर्न सकिँदैन, त्यसलाई छुट्याउन सकिँदैन, त्यो अक्साइडसँग रिडक्सन गर्न सकिँदैन है।
रिडक्सन भनेको removing of oxygen from metal हो। रिडक्सन भनेको removing of oxygen from metal हो। मेटलबाट अक्सिजन छुट्याउन सकिँदैन, त्यसले गर्दाखेरि हामी के गर्नु पर्यो? इलेक्ट्रो रिफाइनिङ गर्न पर्यो भन्ने कुरा यसको एन्सर भयो। दिएको यौगिकको अणुसूत्र लेख्नुहोस् भनेको छ, यहाँनिर दिएको छ। अब यसको अणुसूत्र नाम के होला भन्यो भने एउटा कार्बनले मिथ, दुईटाले इथ, तिनटाले प्रोप भन्छ है, थाहा छ नि तपाईँहरूलाई। तिनटाले भन्छ प्रोप, पिआरओपी प्रोप भयो। तिनवटा कार्बन छन् त्यो भएर मिथ, एउटा छ भने मिथ, दुईटा छ भने इथ, तिनवटा छ भने प्रोप। अनि यहाँ डबल बोन्ड छ भने के हुन्छ अरे? Single bond ANE, double bond ENE। Triple bond छ भने के हुन्छ? एउटा बोन्ड छ भने के हुन्छ नि? एएनई। दुईटा बोन्ड छ भने के हुन्छ ल भन्नुहोस्? इएनई। यसरी दुईटा छ भने त्यहाँ दुईटा आएको छ, इएनई थपिन्छ पछाडि है। र तिनवटा छ भने के हुन्छ? वाइएनई। यी चाहिँ सफिक्स प्रयोग गर्ने हामीले, वाइएनई। तिनवटा छ भने के प्रयोग गर्ने अरे? वाइएनई। तिनवटा छ भनेपछि अब यसको त हामीलाई त त्यो पनि सोधेन, नाम सोधे भए प्रोपिन हुन्थ्यो। मोलिकुलर फर्मुला भनेको त गनेर लेख्ने हो। कार्बन कति छन् नि? तिनवटा छन्। हाइड्रोजन कति छन् नि ल हेर्नुहोस्, गर्नुहोस्, 1 2 3 4 5 6, C3H6। C3 दिएको यौगिकको अणुसूत्र के हो? C3H6 हो। C3H6 हो भन्ने भयो, C3H6 हो। ओके भने विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो मोडल सेट अन्तर्गतका group B very short answer type क्वेसनहरूको लागि उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। र आगामी दिनमा एसईई परीक्षा 2080 मा विभिन्न प्रदेश अन्तर्गत सोधिएका क्वेसनहरूलाई पनि यसरी नै हामी प्रस्तुत गर्दै जानेछौँ। धन्यवाद।